श्री गणेशाय नमः। नमस्कार पूजनीय बुबाआमा, गुरुजन, प्यारा दाजुभाइ र दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा मेरो हृदयकमबाट म नमन टक्राउन चाहन्छु। 33 कोटी देवता, कुलपितृ, थानीमानी देवीदेवता, इष्टदेव, अष्टनाग र सम्पूर्ण कुलपितृहरूले हजुरहरूको रक्षा गरून्। छोरा, नाति, पनाति, छोरीहरू जति पनि छन् देश विदेशमा हुनुहुन्छ, दुःख र सुखलाई अँगाल्दै आउनुभएको छ। अनेक प्रकारका रोग, अनेक प्रकारका कष्ट, अनेक प्रकारका पारिवारिक कलेशहरू आदि जति पनि पीडित हुनुहुन्छ, यहाँहरूलाई यी सबै समस्याहरू घरका इष्टदेव, कुलदेव, पितृदेव र ब्रह्मा विष्णु महेश्वरले तपाईँका समस्या हल गरेर सुख प्रदान गरून् भन्दै म भगवानसँग विनम्रता भगवानको चरण कमलमा नमन गर्दै हजुरहरूको लागि प्रार्थना गर्दै आज मैले विक्रम सम्वत 2081 साल यही मंगसिर महिनाको हामीले मंगसिर महिनाको तपाईँको लागि 16 गतेबाट मैले यो 22 गतेसम्मको साप्ताहिक राशिफल लिएर उपस्थित भएको छु। यो साप्ताहिक राशिफलमा विश्व एड्स दिवस अनि विश्व दासता उन्मूलन दिवस, विश्व अपाङ्ग दिवस अनि त्यसै समग्रमा संयोग दिवस अनि विवाह पञ्चमी सर्वस्त्र सीतारामको दुई दिन परेको छ 21 गतेलाई अनि अन्तर्राष्ट्रिय नागरिक उडान दिवस समेत परेका छन्। यस्ता व्रतहरू पर्दै गएका छन्। यो अवधिभरि जति पनि श्रद्धालु भक्तजनहरू हुनुहुन्छ, जति पनि पूजनीय बुबाआमा हुनुहुन्छ, गुरुजनहरू हुनुहुन्छ, यहाँहरूको यो 7 दिनभित्रको अवधिमा तपाईँलाई घर, घडेरी, जग्गा, जमिन, भूमि, देश विदेश र विभिन्न सङ्घ संस्थाहरू, प्रमोसन, लडाइँ झगडा, मुद्दा मामिला, चोटपटक, दुर्घटना आदि परिवारमा, देश विदेशमा जति पनि हुनुहुन्छ उहाँहरूलाई यो ग्रहको प्रभावले के कस्तो प्रभाव पार्दैछ, भाग्यले के कस्तो प्रभाव पार्दैछ, कस्तो समयको निर्माण हुँदैछ, यसका बारेमा सम्पूर्ण जानकारीहरू लिएर म उपस्थित भइसकेको छु। र जति पनि हामीलाई देश विदेशबाट हेर्दै हुनुहुन्छ, भिडियोलाई सेयर गरिदिनु होला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला। आफ्ना जिज्ञासाहरू केही छन् भने कमेन्ट बक्समा म कमेन्ट गर्दिन पनि विनम्रता अनुरोध गर्दछु। र यहाँहरूको सुख शान्ति समृद्धिको कामना गर्दै आज हामीले साप्ताहिक राशिफल लिइसकेका छौँ। साप्ताहिक राशिफलमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। पहिलो राशि मेष राशि रहेको छ। मेष राशिका व्यक्तिहरूलाई हेर्ने हो भने यो मङ्गलबाट शासित राशि हो र अलिकति उग्र स्वभावको राशि हो। अब आउनुहोस् मेष राशिका व्यक्तिहरूका लागि यही मंगसिर 16 गतेबाट 22 गतेसम्मको अवधिभित्रमा तपाईँको लागि केही राम्रो नतिजाहरू आउन सक्ने र केही खुसीका खबरहरू आउन सक्ने र केही प्रगति हुन्छ कि, केही स्रोत साधनहरूका मार्गहरू भागी खुल्छ कि, केही राम्रो प्रतिफल आफूले लिन सकिन्छ कि, केही उत्तम महत्त्वपूर्ण कामहरू बनेर जान्छन् कि र केही सुखका समाचारहरू र खुसीका समाचार सुन्न पाइन्छ कि भन्ने कुराहरू देखिएका छन्। आफन्त, दाजुभाइ, दिदीबहिनी, इष्टमित्रसँगको सम्बन्धमा केही एउटा महत्त्वपूर्ण तपाईँको लागि आफ्नो पर्सनालिटी लाइफलाई हेर्ने हो भने पोजिटिभ देखिएको छ। साथसाथै तपाईँको लामो अवधिबाट छुट्टिएका आफन्तजनहरूसँगको मिठो मसिनो भोजनहरू रेस्टुरेन्ट, होटलमा आदि डिनर पार्टीहरू समेत देखिएका छन् भने पिकनिक पार्टीमा पनि तपाईँको लागि शुभ देखिएको छ। विभिन्न मानिसको एउटा मनमुटुमा जग्गा बनाउन, ठाउँ बनाउन, घर बनाउन तपाईँ सक्नुहुनेछ भनेर देखिन्छ। र अलिकति स्वास्थ्यको केयर गर्नुहोला। खानपिनमा अलिकति ग्यास्ट्रिक, अपच, पाचन क्रिया यी अलिकति बढी प्रभाव छन्। रोजाना नियमित रूपमा तपाईँले 30 मिनटसम्म पैदल यात्रा गर्यो भने अझै राम्रो हुन्छ भनेर देखिएको छ। योगा गर्नुहोस्, ध्यान गर्नुहोस्, मेडिटेसन गर्नुहोस्। र तपाईँको लागि यसमा साथसाथमा देवगुरु बृहस्पति तपाईँको अर्को भावमा उपस्थित हुँदै गर्दा तपाईँको लागि धनको कमी हुने छैन, धन धेरै ठाउँबाट प्राप्ति हुने र फसेको पैसा, रोकिएको पैसाहरू प्राप्ति हुनेछ। कुनै मुद्दा मामिला अदालतसँग सम्बन्धित थियो भने यो हप्तामा मेष राशिका व्यक्तिलाई लगभग विजय प्राप्तिको योग छ। यो हप्तामा तपाईँको पक्षमा आउने भएका कारणले आफूलाई एउटा खुसी मनबाट भित्रबाट प्राप्ति गर्न सक्नुहुन्छ। केवल तपाईँको धन मात्र नभई अन्य क्षेत्रमा पनि सुखका प्राप्तिका योगहरू देखिएका छन्। घरमा केही पूजा पाठ, हवन, शुभ कार्य, शान्तिका योगहरू छन्। माहौल राम्रो रहनेछ, तनाव कम हुनेछ। हेर्दै जाँदाखेरि तपाईँले धेरै कुराहरूलाई आफ्नो जीवनलाई पनि परिवर्तन गरे भएको या केही पोजिटिभ रिजल्टहरू आएको त्यो एउटा अनुभूति प्राप्त हुन सक्ने देखिन्छ, जसका कारणले सहज र अत्यन्त बलवान हुनेछ। साथमा चाहिँ यो हप्ता तपाईँको कुनै पनि कुरा बुझ्नमा मद्दत गर्नेछ। तपाईँको परिवारका भलाइका लागि तपाईँको निरन्तर मेहनत, शक्ति र परमशक्तिको योगहरू छ। कामको पछाडि प्रेम र टाढाको भावनालाई बराबर तरिकाले नहेरिदिनु होला। विदेशको यात्राको योग बनेको छ। होटल व्यवसाय, आर्मी, पुलिस, सरकारी क्षेत्रहरू र यसै गरी कुनै पनि क्षेत्रमा काम गर्नको लागि लगभग यो हप्तामा मेष राशिका लागि पोजिटिभ नै देखिन्छ, त्यस्तो नराम्रो देखिँदैन। निरन्तर मेहनत गर्दै जाँदा अझै मान सम्मानहरू प्राप्ति गर्ने र अरूको मनमुटुमा ठाउँ बनाउन सकिने देखिन्छन् र तपाईँका प्रेमिकासँगको सम्बन्ध बिग्रेको खण्डमा पनि राम्रो भएर जानेछ। र यस राशिका व्यक्तिलाई शनि 11औं भावमा रहेर पञ्चम भावमा दृष्टि रहेका कारणले अलिकति आवेशमा नआउनुहोला, अलिकति रिसमा नआउनुहोला। रिसले अलिकति प्रभाव पार्न सक्ने सम्भावना छन्। यस कारणले गर्दाखेरि जोगिनुपर्ने अवस्था छ र साँचो मन र पवित्र मनले कसैलाई पनि प्रेम गर्नुहुन्छ भने तपाईँप्रति प्रत्येक रूपमा झुकाव हुनेछ। यसका कारणले तपाईँको कुनै पनि कष्ट उठाउनु पर्ने अवस्था छैन र लगभग तपाईँका 99% कामहरू यो हप्तामा बनेर जानेछन्। र साथमा तपाईँको विद्यार्थीजनहरू हुनुहुन्छ भने यो हप्तामा निकै सफलता प्राप्ति गर्ने, पार्ट टाइममा काम गर्ने, बेला बखतमा परिवारको जीवनमा मन जित्न सक्ने सफल भइने, शिक्षक गुरुबाट अन्य व्यक्तिबाट पनि ज्ञान र शक्तिको प्राप्ति हुन सक्ने, मार्गदर्शन हुन सक्ने योगहरू मेष राशिका व्यक्तिहरूलाई रहेका छन्। दैनिक रूपमा ओम राम रावे नमः यो हप्तामा विशेष गरेर जप गर्नुहोला। यो हप्ताभरि कालो चिजहरू दान गर्नुहोला। सकेसम्म तपाईँले मिल्छ भने आठमुखे रुद्राक्ष तपाईँले धारण गर्न सक्नुहुन्छ। यसलाई आठमुखे रुद्राक्षलाई ओम नमः शिवाय मन्त्रको जप गरेर साथमा चाहिँ कुकुरलाई रोटी खुवाउनुहोस्, कौवालाई रोटी खुवाउनुहोस्, गौमाताको सेवा गर्नुहोस्। तपाईँको जीवनमा धेरै पोजिटिभ रिजल्टहरू, फलहरूको प्राप्त गर्न सक्ने योगहरू विशेष रूपमा बनेका छन्। राधेश्याम, हर हर महादेव। र अब म अर्को राशि लिँदैछु। अर्को राशि वृष राशिका पूजनीय गुरुजन, बुबा आमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू, देश विदेशबाट यति बेला हामीलाई हेरेर साथ दिनुहुने सबैको लागि मेरो हृदयकमबाट नमन छ। हजुरहरूको लागि पनि भगवानले रक्षा गरून्, घरमा परिवारमा रक्षा गरून्। आउनुहोस् त वृष राशिका बारेमा चर्चा गरौँ। वृष राशिको व्यक्तित्वहरूका लागि यति बेलाको समय यो मंगसिर 16 गतेबाट 22 गतेसम्मको अवधिभित्रमा विभिन्न संस्थासँग जोडिने या कुनै पिकनिक पार्टीसँग जोडिने, लामो अवधिबाट भेटघाट नभएका व्यक्तित्वहरूसँग मिलेर केही खुसीहरू प्राप्ति, केही आफ्ना कुराहरू सेयर गर्न सकिने, हरेक कार्यमा आफू सामेल भइने देखिन्छन्। मनमा केही अघि पछिको भन्दा यो हप्तामा तपाईँलाई धेरै नै सकुन र शान्तिको प्राप्ति हुन सक्ने योगहरू विशेष रूपमा रहेका छन्। साथमा धेरै कार्यहरू जस्तै अधुरा रहेका थिए, व्यापार चलेको थिएन, व्यवसाय चलेको थिएन, विदेशको भिजा लागेको थिएन, काममा घाटा भइरहेको थियो, आफन्तजनहरूले धोका दिएका थिए भने यति बेलाको यो हप्ता एउटा पोजिटिभ छ। किन भन्दाखेरि यो बेलामा तपाईँलाई अत्यन्त राम्रो प्रभावहरू, शक्तिको प्रभावहरू, साथमा भगवानको कृपा र आशीर्वादका कृपाले पनि सेवामा पनि तपाईँ लाग्न सक्नुहुनेछ। भगवानको कृपा छ, लक्ष्मीको कृपा छ, कुबेरदेवको कृपा छ। सेवाले तपाईँलाई चाहिँ एउटा पोजिटिभ, एउटा जीवनमा सकारात्मक बाटोमा लैजान सक्ने देखिन्छ। र केही यस्ता लुकेर बसेका प्रतिस्पर्धीहरू र तपाईँभित्र केही रणनीति अपनाउनेहरूबाट भने जोगिनुपर्ने अवस्था देखाएको छ। किनकि तपाईँले यस्ता व्यक्तिहरूलाई आफ्ना कुरा नखोलिदिनु होला। वृष राशिको व्यक्ति हुनुहुन्छ भने यसका लागि तपाईँलाई फेरि पछि गएर मनमा नकारात्मक प्रभावहरू, सोच विचारहरू फरक हुने, नराम्रो चिजहरूले आक्रमण गर्ने, विचारहरू नराम्रा आउने र यसले तपाईँलाई अनेक प्रकारका कष्टहरू दिन सक्छ। त्यस कारणले गर्दा तपाईँले समयमा यताउताको कुरालाई विशेष ध्यान दिनु, अरूले के भनेको छ बोल्नुभन्दा पनि सुन्नुपर्ने र आफ्ना कुराहरूलाई गोपनीयता राखेर काम गर्नुपर्ने अवस्था देखाएको छ। र साथमा चाहिँ तपाईँको कुनै पनि सरकारी क्षेत्रमा हुनुहुन्छ, राजनीतिक क्षेत्रमा हुनुहुन्छ या कुनै कर्मचारी हुनुहुन्छ, कुनै कम्पनीमा काम गर्दै हुनुहुन्छ भने सकेसम्म आफ्नो काम अधुरो नछोड्ने र अरूको भर पनि नपर्ने र आफ्नो जीवनलाई उत्कृष्ट बनाउनका लागि तपाईँ सङ्गीतमा लाग्नुहोस्, मिडियामा लाग्नुहोस्, गीत सुन्नुहोस्, किताब पढ्नुहोस्, धार्मिक किताबहरू पढ्नुहोस्। यसले तपाईँलाई एउटा बिजी बनाउँछ, जसले तपाईँलाई फाल्तु कुरा सोच्ने अवसरहरू प्रदान गर्दैन। र तपाईँको चन्द्र राशिबाट देवगुरु बृहस्पति तपाईँको पहिलो भावमा विराजमान रहँदा, लग्नमा रहँदाखेरि यो हप्तामा आर्थिकसँग सम्बन्धित, व्यापारसँग सम्बन्धित, शिक्षा क्षेत्रसँग सम्बन्धित र धर्म कर्मसँग सम्बन्धित तपाईँको लागि एउटा राम्रो निर्माण बनाउनु भएको छ। अचानक धन प्राप्ति भए पनि खर्च पनि अलिकति कम भएर जानेछ, जसका कारणले केही धन बचत गरेर भविष्यको बारेमा सोच्न सक्नुहुनेछ। तपाईँको धन हदसम्म तपाईँले धेरै नै जोड्न सक्ने देखिन्छ। कुनै नजिकका सम्बन्धको कुनै अनहोनी घटनाको बारेमा सम्बन्धित पारिवारिक वातावरणको माहौलहरू केही पोजिटिभ भएर आउन सक्ने देखिन्छ। त्यस कारणले तपाईँको तनावको साथसाथै यदि आत्तिएर हतारिएर जीवनमा काम गर्नुहुन्छ भने केही उथलपुथल हुन सक्ने सम्भावनाको योग पनि बनेको छ। यस कारणले गर्दा शङ्का उत्पन्न हुने कुराहरू बढी हुन सक्छन्, हीन भावनाको योगहरू बढी हुनेछ वृष राशिलाई। यसका कारणले गर्दा अलिकति जोगिएर राम्रोसँग अगाडि बढ्नुहोस्। बेचैनी हुनेछ, मन आत्तिनेछ, अन्त अन्ततिर गएर छटपट छटपट के गरौँ, कसो गरौँ, यसो गरे हुन्थ्यो कि उसो गरे हुन्थ्यो कि विदेश गए हुन्थ्यो कि यो गरे हुन्थ्यो कि त्यो गरे हुन्थ्यो कि, आत्मविश्वासमा कमीको योगहरू देखिएको छ। यसका कारणले तपाईहरु जति पनि श्रद्धालु भक्तजनहरू हुनुहुन्छ, आफूले आफूलाई कन्ट्रोल गर्नुहोस्, क्षमताको विकास गर्नुहोस्, गल्ती नगर्नुहोस्, राइट टाइममा राइट काम गर्नुहोस्, पक्कै पनि तपाईँ सफलता प्राप्ति गर्न सक्नुहुन्छ। असफलतालाई चिर गरेर तपाईँ सफलताको मार्गमा अगाडि बढ्न सक्ने शक्तिको प्राप्ति हुन सक्ने योगहरू विशेष रूपमा वृष राशिका व्यक्तिलाई यो हप्ताभरि हुनेछ। विदेशको काम पूर्ण हुनेछ, आँटेका काम पूर्ण हुनेछन्। बस गोपनीयता अपनाएर काम गर्नुहोस्। यो हप्ताभरि यदि सक्नुहुन्छ भने दैनिक रूपमा रातिको समयमा ओम किम केतवे नमः, ओम किम केतवे नमः, ओम किम केतवे नमः मन्त्रको जप गर्नुहोस्, रुद्राक्ष धारण गर्नुहोस् नौमुखे, र विशेष गरेर योग्य हवन गराउनुहोस्, आफूले आहुति दिनुहोस्। यो हप्तामा तपाईँको लागि राम्रो प्रतिफल र परिणामहरूको विशेष गरेर प्राप्त गर्न सक्नुहुनेछ। राधेश्याम, हजुरहरूको कल्याण होस् र भगवानको कृपा आशीर्वादहरू प्राप्ति होस्। र म अब अर्को राशिमा प्रवेश गर्दैछु, मिथुन राशि। मिथुन राशिका पूजनीय बुबाआमा, गुरुजन र प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवार, मलाई देश विदेशबाट यति बेला हेरेर साथ दिनुहुने सबैको लागि म नमन गर्न चाहन्छु। तपाईँको चन्द्र राशिबाट शनि भाग्य स्थानमा प्रवेश गरेका छन्। शनिको तेस्रो दृष्टि आय भावमा रहेको छ र यसै समग्रमा यो अवस्थितमा तपाईँले सेवा, धर्म, कर्म, देवलाय मठ मन्दिर, तीर्थयात्रा अनेक प्रकारको हातलागी हुने योगहरू छन्। भगवानको कृपा र सौभाग्यको वृद्धि हुँदैछ। भाग्यद्वारा आय र धन सम्पत्तिको प्राप्ति हुनेछ। ठुला बडा काका काकीबाट धनको प्राप्ति हुन सक्ने देखिन्छ। मानसिक स्थितिको समयलाई ध्यान दिएर योगाका निमित्त रूपमा तपाईँ अगाडि बढ्ने र अध्ययनमा सफलता प्राप्ति गर्ने देखिन्छ। यति हो कि तपाईँले बासी भोजन, माछा मासु, रक्सी, चुरोट, खैनी, जर्दा, नसिला पदार्थ, अपशकुन वचनहरू र अरूलाई चित्त दुख्ने वचनहरू नगर्नुहोला। भाग्य भावमा शनि रहेका छन्। शनिले कसैलाई पनि छोड्दैनन्। शनि न्यायका ग्रह हुन्। यदि राम्रो कर्म गर्नुहुन्छ भने रङबाट राजा, राजाबाट खरबपति, जीवनको सुखी प्राप्त गर्न सक्ने, लग्जरी लाइफको प्राप्ति गर्न सक्ने योगहरू मिथुन राशिका व्यक्तित्वहरूलाई बनेका छन्। भाग्य स्थानमा शनि रहेका छन्। भाग्य स्थानको शनिले तपाईँको लागि नियमित रूपमा आफ्ना वचन, आफ्ना कर्म, आफ्ना भाग्यलाई सुधार गरेर अगाडि बढ्नुहोस्। बासी भोजन, जुठो र गलत सङ्गतमा नफस्नुहोला। शारीरिक गतिविधिबाट विभिन्न क्षेत्रमा भाग लिनको लागि शुभ समय रहेको छ। यस हप्तामा आर्थिक जीवन अति उत्तम रहेको छ। भाग्यद्वारा धन सम्पत्ति कमाइन्छ। लक्ष्मीको कृपा प्राप्ति भएको छ। कुबेरदेवको कृपा प्राप्ति भएको छ। चन्द्र राशिबाट केतु चौथौँ स्थानमा विराजमान रहेका कारणले अन्चाहा खर्च, जीवनका परेशानी, विभिन्न स्रोत साधनबाट धन सम्पत्तिको प्राप्ति हुनेछ। खर्चलाई कन्ट्रोल गरेर अगाडि बढ्नुहोस्। शुभ समय, लक्ष्मीको कृपा र भाग्यले तपाईँले लाभ उठाउनुहुनेछ। सट्टा पट्टा, अनलाइन डिजिटल मार्केटबाट धन लाभको योगहरू बनेको छ र यसै गरी तपाईँको लागि अरूलाई पनि सहयोग भावनाहरू गर्न सक्ने देखिन्छ। बुबा आमा परिवारसँग तीर्थयात्रा, धर्म कमाउने, पुण्य कमाउने योगहरू बनेका छन्। पारिवारिक जीवन सदस्यसँग आक्रोशित नहुनुहोला, नरिसाउनु होला। करियरमा अत्यन्त प्रमोसन र योग देखिन्छ। विदेशको काम सफल भएर जानेछ। व्यापारमा राम्रो हुनेछ। जग्गा, जमिन, भूमि, कृषि क्षेत्रबाट लाभ प्राप्ति हुनेछ। लक्ष्य प्राप्तिका लागि राम्रो छ र यसै गरी विद्यार्थीजनहरूका लागि पनि अति उत्तम प्रतिफल र परिणामहरू र तपाईँको लागि ऊर्जा प्राप्ति हुनेछ। विदेशमा बस्नेहरूलाई पनि राम्रो भइनेछ। सानोतिनो काम कर्मले पनि ठुलो लाभ दिलाउनेछ। शारीरिक निदको लागि तपाईँले आफूले चाहिँ अलिकति विशेष गरेर विश्राम गर्नुपर्ने हुन्छ। विद्यार्थीहरूका लागि सेवाका लागि नोक्सान र राम्रो पनि हुन सक्छ। त्यस कारणले गर्दा सुरुवातदेखि अन्तको समयमा तपाईँको 16 गतेबाट 22 गतेसम्मको समयमा योगा, ध्यान, साधना, अलिकति आफूले यो मन्त्र, ओम मन्त्र आदि गर्नुहोस् र बुधबारको दिनमा कुनै गरिब दुखीहरूलाई लगेर कापी कलमको दान गर्नुहोस् र दैनिक रूपमा ओम विघ्नहर्ता श्री गणेशाय नमः, ओम गम गणपते नमः, ओम गम गणपते नमः मन्त्रको जप निरन्तर 108 पटक माला जप गर्नुहोस्। तपाईँका विघ्नहर्ता श्री गणेश भगवानजीले हरेक बाधाहरू र समस्याहरू, सङ्कटहरू हरण गरेर तपाईँलाई शक्ति प्रदान गर्नुहुनेछ। पक्कै पनि तपाईँका कार्यहरू सफल हुनेछन्। राधेश्याम, हर हर महादेव भन्दै भन्दै म अब अर्को राशि कर्कट राशिमा प्रवेश गर्दैछु। कर्कट राशिका पूजनीय बुबा आमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्तजनहरूमा मेरो हृदय कमलबाट म नमन टक्राउँदै मिथुन राशिलाई स्वागत गर्न चाहन्छु। कर्कट राशिलाई है। कर्कट राशिको पूजनीय बुबा आमा, दाजुभाइ दिदीबहिनीहरू, तपाईँको लागि 2081 साल मंगसिर महिनाको 16 गतेबाट 22 गतेसम्मको अवधिभित्रमा तपाईँका महत्त्वपूर्ण स्रोत साधनबाट र केही क्षेत्रबाट राम्रो प्रतिफल र केही तपाईँको राम्रो प्रतिफल आउन सक्छ। चोटपटक, दुर्घटना, एक्सिडेन्टको योगहरू बनेको छ। स्वास्थ्यमा समस्या, आँखाको समस्या, छालाको समस्या, मुखको समस्या यी विभिन्न उत्पन्न हुन सक्छन्। यदि शनि खराब भएमा तपाईँको चन्द्र राशिबाट अष्टम स्थानमा, मृत्यु स्थानमा, रिसर्च स्तरमा तपाईँको यसमा दीर्घायु या जीवनको बारेमा लिएर शनि अष्टम भावमा गोचर गर्दै हुनुहुन्छ। यदि शनि खराब छन् भने एक्सिडेन्ट, चोटपटक, दुर्घटना, छालाको समस्या, मुखको समस्या, सास गनाउने समस्याहरू, अनेक प्रकारका भूत प्रेत बाधा, परिवारमा तनावका स्थितिहरू सिर्जना गराउन सक्छ। यसका कारणले गर्दा समस्याबाट जोगिने कोसिस गर्नु पर्यो, जीवनको आनन्द लिने कोसिस गर्नु पर्यो। अनेक चिजबाट शनिले वञ्चित गराउन सक्छन्, सुखबाट वञ्चित गराउन सक्छन्। त्यसकारणले नित्य कर्ममा आफूले सत्कर्म गरेर अगाडि बढ्नुपर्ने समयको योगहरू यो हप्ताभरि देखिन्छ। र यो हप्ताका लागि स्वास्थ्य पूर्ण ठिक नहुने, अलिकति स्वास्थ्यमा समस्या आउने, मुख्य रूपमा यदि स्वास्थ्यमा कुनै समस्या आएमा तुरन्त डाक्टरको सल्लाह सुझाव लिएर अगाडि बढ्नुहोला। खास गरेर तपाईँको जीवनमा केही समस्याको सामना गर्नुपर्ने हुन्छ। चन्द्र राशिबाट देवगुरु बृहस्पति 12औं स्थानमा रहेका कारणले आर्थिक अवस्था र तपाईँको लागि अलिकति बढी खर्च हुने, अलिकति बढी हानि हुने योगहरू पनि छ। विदेशमा बसेर काम गर्नेहरूका लागि अति उत्तम र विदेशमा बस्नेहरूका लागि राम्रो प्रतिफल, सकारात्मक प्रभावहरू हुनेछन्। पूर्व हानि र केही समस्याहरू पर्न सक्ने भएका कारणले यो हप्ताभरि विशेष गरेर चिडचिडापन, अनेक प्रकारको मनमुटावहरू, शत्रुहरू बढी लाग्ने, विभिन्न सरकारी क्षेत्रबाट अधिकारीहरूका लागि केही सहयोग प्राप्ति होला, तर वाद विवाद विवादित विषयमा नपर्नु होला। मेहनतले सही दिशामा तपाईँ प्रवेश गर्न सक्नुहुनेछ। साथमा चाहिँ तपाईँको विद्यार्थीजनहरूका लागि असफलतामा सम्भावना केही सिद्धि होला, तर तपाईँको प्रतियोगिता परीक्षाका लागि सफलता जानकारीका लागि मनोबललाई बलियो बनाउनुहोस्, झुट नबोल्नुहोस्, कर्म सुधार गर्नुहोस्, सवारी साधन चलाउँदाखेरि जोगिनुहोस्। त्यस्तै मनमा केही हर तनावबाट टाढा रहेर आफ्नो कर्मलाई सकारात्मक तरिकाले गर्ने कोसिस गर्नुहोस्। यो राम्रो प्रतिफल, परिणाम, शुभफल भाग्यको साथ अवश्य नै प्राप्त गर्न सक्नुहुनेछ। भाग्य उदय हुनेछ। र साथमा चाहिँ तपाईँको लागि ओम सोम सोमाय नमः, ओम चन्द्राय नमः, ओम चन्द्रदेवाय नमः, ओम नमः शिवाय, ओम हर हर महादेव, ओम महादेवाय नमः, ओम महाकालाय नमः, ओम क्रीं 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 महाकालाय नमः मन्त्रको जप गर्दै अगाडि बढ्नुहोस्। तपाईँको लागि या चारमुखी रुद्राक्ष धारण गर्नुहोस्। तपाईँको लागि शुभ फलको प्राप्ति, धन, सुख, शान्ति, समृद्धिहरू प्राप्ति हुनेछ भने भाग्यले तपाईँलाई निरन्तर साथ दिनेछ। राधेश्याम हर हर महादेव भन्दै अब म सिंह राशिमा प्रवेश गर्दैछु। सिंह राशिका पूजनीय बुबाआमा, गुरुजन, प्यारा दाजुभाइ, दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा मेरो हृदयकमलबाट नमन टक्राउँदै हामी अर्को राशिमा प्रवेश गरिसकेका छौँ। अर्को राशि रहेको छ। हामी अर्को राशि लिँदै गर्दा जति पनि श्रद्धालु भक्तजनहरू हुनुहुन्छ, जति पनि पूजनीय बुबा आमा हुनुहुन्छ, दाजुभाइ हुनुहुन्छ, दिदीबहिनीहरू हुनुहुन्छ, यो राशिफलमा हामी प्रवेश गर्दै गर्दा यहाँहरूका जीवनमा अब कस्तो फल यसले दिन्छ त, तपाईँलाई कतिको राम्रो प्रतिफल दिन्छ, कतिको नराम्रो प्रतिफल दिन्छ, कसरी तपाईँहरू अगाडि बढ्न सक्नुहुन्छ, के गर्दा राम्रो छ, के नगर्दा राम्रो छ। सिंह राशिका पूजनीय बुबाआमा, दाजुभाइ, दिदीबहिनीहरू, तपाईँको चन्द्र राशिबाट, तपाईँको लग्नबाट देवगुरु बृहस्पति दशम स्थान, कर्म स्थान, भावमा गएर राज गर्दै हुनुहुन्छ। त्यहाँबाट विभिन्न तपाईँका कर्मलाई प्रतिनिधि गर्दै हुनुहुन्छ। यो हप्ता स्वास्थ्य राम्रो रहनेछ। पूजा पाठ, हवन, शुभ कार्य, मङ्गलिक कार्य, राज्य क्षेत्र, सरकारी क्षेत्र, राजनीतिक क्षेत्र, विभिन्न क्षेत्रमा तपाईँलाई पोजिटिभ एउटा ऊर्जा भरिने योग शक्ति प्राप्ति हुन सक्ने, केही नयाँ खुसीका समाचार सुन्न पाउने खुसीको योगहरू विशेष रूपमा यहाँ सिंह राशिका व्यक्तिहरूलाई रहेको छ। काममा दक्षता, क्षमता, हर प्रयास हर सम्भव तपाईँका लागि राम्रो भएर जान्छन्। बेकारको कुराहरूलाई ध्यान दिनुपर्छ। रोजाना नियमित रूपमा चन्द्र राशिबाट तपाईँको जीवनमा सप्तम भावमा उपस्थित हुनुका लागलागै यो हप्तामा तपाईँको साथी, सङ्गी, इष्टमित्र, आफन्त, कुनै अन्य व्यक्ति उदार धनी भएर तपाईँको जीवनमा अनेक प्रकारका सम्बन्धहरू देखाउन लिएर तपाईँको लागि एउटा राम्रो योगहरू देखिन्छ। आर्थिक व्यवस्थापन राम्रोसँग गरेर अगाडि बढ्नुहोला, नआत्तिनुहोला, नहतारिनुहोला। धनी पैसा कमाएर सुख लग्जरी लाइफको प्राप्ति हुन सक्ने देखिन्छ र उधार पैसा दिनमा जोगिनुहोला। कुनै विवादित विषय, कोर्ट कचहरीमा चलिरहेका वाद विवादहरू, आर्थिक समस्याहरूबाट मुक्ति पाउनुहुनेछ। रोकिएका कार्यहरूलाई सहज रूपमा तपाईँले प्राप्त गर्न सक्ने, कार्यक्षेत्रमा पूर्व कुनै पनि पुरा बाधाहरू नरहोस्। यो हप्ताभरि आफ्ना कुराहरू, कर्महरू सजिलैसँग तपाईँका जीवनमा हट्दै जानेछन्। नयाँ जीवनको प्रारम्भ हुनेछ, नयाँ चिजको खोज हुनेछ, नयाँ क्षेत्रलाई रिसर्च गर्न सक्ने देखिन्छ। केही महत्त्वपूर्ण कार्यहरू गर्न सकिन्छ, केही नयाँ महत्त्वपूर्ण प्लानिङहरू बनाउन सकिन्छ। लापरवाही नगर्नुहोला। परीक्षामा तपाईँको सफल हुने योगहरू छन्। माथिको परीक्षाको केही दबाबी भए पनि केही पठन पाठनका लागि तपाईँले तनाव आउन सक्ने सम्भावना छ। तनावबाट मुक्त भएर निरन्तर आफ्नो कर्ममा लागि पर्नुहोस्। पक्कै पनि भविष्यको लागि एउटा राम्रो सिर्जना हुँदैछ र भगवानको कृपा प्राप्ति हुँदैछ। सिंह राशिका व्यक्तिलाई व्यापार, व्यवसाय, उच्च शिक्षा, अनलाइन, डिजिटल, देश विदेश विभिन्न क्षेत्रमा राम्रो छ। रोजाना आदित्य हृदयको पाठ गर्नुहोस्, सूर्यदेवलाई जल चढाउनुहोस्। ओम गिर्नी सूर्य नारायणाय नमः मन्त्रको जप गर्नाले वृष सिंह राशिका व्यक्तित्वहरूलाई धेरै राम्रो प्रतिफल, परिणाम, शुभ फलको प्राप्ति हुने, भाग्यको उदय हुने योगहरू बनेका छन् भने म कन्या राशि लिइसकेको छु। कन्या राशिका पूजनीय बुबाआमा, गुरुजन, प्यारा दाजुभाइ, दिदीबहिनीहरू, इष्टमित्र, आफन्तजनहरूको लागि स्वागत गर्दै कन्या राशि। कन्या राशि 2081 साल मंगसिर महिनाको हामीले 16 गतेबाट 22 गतेसम्मको यो राशिफल लिइसकेको छु। तपाईँको जीवनमा अनेक प्रकारका शुभफल, राम्रो प्रतिफल, परिणाम, स्वास्थ्य उत्तम, तपाईँका लागि जीवनमा अनेक प्रकारको प्रतिस्पर्धीहरूमाथि विजय प्राप्ति, जीवनको केही प्रदर्शन, केही मार्गदर्शन, साथसाथै तपाईँले आँटेका कामहरू, कार्यहरू सफल हुँदै जाने, नयाँ भाग्यको ढोका खोलिने, आत्मविश्वास बढ्दै जाने, नयाँ व्यापारको सुरुवात गर्ने, विदेशको भिजा, विदेशका काम, विदेशका कार्यहरू सफल हुँदै जाने, आफ्नो जीवनबाट जनताको निर्णयलाई सरलताका साथ अगाडि बढाउन सकिने, हर समस्याहरू हल हुने, तपाईँको चन्द्र राशिबाट देवगुरु बृहस्पति नवभावमा विराजमान हुँदै जाँदा खुसी, सुख, शान्ति, समृद्धि, आभूषण र घर गहना, घर जग्गा जमिन, कुनै निर्माण कार्यमा, शुभ कार्यमा लगानी गर्न सकिने, साथसाथै मुनाफा मिल्ने र तपाईँको परिवारमा सुख समृद्धिको वृद्धि हुने, व्यापारमा राम्रो हुने र तपाईँको चमत्कार र धर्म, कर्म, पूजा पाठ, एका सप्ताह विभिन्न आदि भजन कीर्तनमा तपाईँको लागि राम्रो प्रतिफल, परिणाम र जीवनको परिवर्तन, उत्तम मेलजोल कार्य पूर्व तपाईँका मेहनतले तपाईँलाई अति राम्रो प्रतिफल र परिणामहरू दिँदैछ। यसले राइट टाइममा राइट काम गरेर अगाडि बढ्न म विनम्रता अनुरोध गर्छु। सिद्ध फलको प्राप्ति हुनेछ, लाभ उठाउनुहुनेछ र तपाईँका पदोन्नतिका योगहरू छन्। उत्तम प्रतिफल र परिणाम सफल बन्न सक्नुहुन्छ। शिक्षाका र विद्यार्थीका लागि विदेश जाने इच्छुक हुनुहुन्छ भने तपाईँको लागि राम्रो छ। भविष्यमा सही दिशामा आफू अगाडि बढ्न सक्नुहुन्छ र तपाईँले धेरै राम्रा प्रतिफल यो हप्ताभरि कन्या राशिका व्यक्तित्वहरूलाई धेरै राम्रो समयको सुरुवात भएको छ। यसका कारणले गर्दा जति पनि श्रद्धालु भक्तजनहरू हुनुहुन्छ, जति पनि पूजनीय बुबाआमा हुनुहुन्छ, दाजुभाइ हुनुहुन्छ, दिदीबहिनीहरू हुनुहुन्छ, यहाँहरूले यो समयलाई सदुपयोग गरेर अगाडि बढ्नुहोस्। विष्णु सहस्र नामको पाठ गरेर ओम भगवते वासुदेवाय नमः मन्त्रको जप गरेर अगाडि बढ्नुहोस्। जीवनमा ठुलो सफलताहरू, उन्नति र प्रगतिहरू अवश्य नै प्राप्ति गर्न सक्नुहुने योगहरू बनेका छन् भने अर्को राशि मैले तुला राशि लिइसकेको छु। तुला राशिका पूजनीय बुबाआमा, गुरुजन, प्यारा दाजुभाइ, दिदीबहिनीहरू, तुला राशिका व्यक्तिहरूलाई यस हप्तामा तपाईँको चन्द्र राशिबाट षष्ठौँ स्थानमा तपाईँको शनि रहनेछन्। यसले केही जीवनमा तपाईँलाई चाहिँ राम्रो प्रतिफल, स्वास्थ्यमा सुख र शान्तिको प्रदान गर्नेछन् भने केही लामो अवधिबाट अधुरा रहेका कार्यहरू, सामाजिक क्षेत्रहरू, प्राइभेट सेक्सनहरू, प्राइभेट क्षेत्रमा काम गर्नेहरू, सरकारी क्षेत्रमा काम गर्नेहरू, विदेश जान चाहनेहरूका लागि राम्रो प्रतिफलको परिणामको प्राप्ति हुँदैछ। केही समस्या आए तापनि समस्या हल हुँदै जानेछन्। ठुलो बिमार रोगहरू भने देखिँदैन। हल्का फुल्का स्वास्थ्यको केयर गर्नुहोला। शारीरिक रूपमा तपाईँको लागि दैनिक रूपमा योगा, साधना, मेडिटेसन, सूर्य उदयभन्दा छिटो उठ्ने, सूर्यलाई जल चढाउने, यसले तपाईँको लागि तपाईँको चन्द्र राशिबाट लगभग शनि पञ्चम भावमा अवस्थित रहँदाखेरि यसले चाहिँ तपाईँलाई लाभ, उन्नति र इन्जिनियर, डक्टर पढ्नेहरूका लागि, सिभिल इन्जिनियर पढ्ने, कानुनी विषय पढ्नेहरूका लागि राम्रो प्रतिफल र परिणाम दिएर जानेछन् र मनोरञ्जनमा पैसा खर्च गर्नेछ, पैसालाई कम गरेर अगाडि बढ्नुहोला। आफ्नो बचत सही समयमा सही ठाउँमा लगानी गर्नुभयो भने राम्रो हुनेछ। सबैभन्दा उत्तम प्रतिफल परिणाम सेयर बजार, अनलाइन, डिजिटल, इन्टरनेसनल, मल्टिनेसनल, वरिष्ठ कम्पनी, कल कारखाना, समाजसेवा, कुनै एनजिओसँग सम्बन्धित विषयहरूमा अलिकति विचार गरेर काम गर्नुपर्ने अवस्था देखिन्छ। शत्रुहरू र केही विवादित विषयहरूले औँला उठाउन सक्ने योगहरू छन्, केही झुन्झाटमा पर्न सक्ने योगहरू छ। यसका कारणले मानसिक तनाव बढ्दो र तपाईँको केही स्थितिहरू, केही सम्भावनाहरू रहेका छन्। जागिर पेसालाई कार्यमा तपाईँको यताउताको समस्याहरूबाट मुक्ति पाउनुहुनेछ। अन्यथा तपाईँले कार्यस्थल, राजनीतिक तपाईँको लागि प्रभाव, हानि आदिको योगहरू तपाईँको जीवनमा धेरै राम्रो उत्तम प्रतिफल र परिणाम हदसम्म तपाईँले प्रदर्शन गर्न सक्ने। यसका साथसाथ शिक्षकहरूले पनि तपाईँको व्यवहारमा राम्रो परिवर्तन गर्न सकिने, तपाईँको सङ्गीत या सुधारका क्षेत्रमा पनि अति राम्रो प्रतिफल परिणामहरूको फल प्राप्ति हुन सक्ने योगहरू विशेष रूपमा रहेका छन्। रोजाना रूपमा तपाईँको लागि ओम भार्गाय नमः, ओम भार्गाय नमः, ओम भार्गाय नमः मन्त्र, ओम गणेश्वराय नमः, ओम सूर्य गायत्री मन्त्र जप गर्नुहोस्। दैनिक रूपमा सूर्यलाई जल चढाउनुहोस् र 10 मिनट सूर्यको बिहान उदाउँदै गरेको सूर्यमा बसेर ध्यान साधना गर्नुहोस्। सूर्यतिर हेर्दै तपाईँका जीवनमा अपार रूपको शक्ति र समर्थी तपाईँलाई प्राप्ति हुनेछ। तपाईँभित्र एउटा नयाँ ऊर्जाहरू प्राप्ति हुनेछ र विभिन्न रोग बिमारहरू पनि हटेर जानेछन्। शक्ति प्राप्त गर्नमा तपाईँलाई कुनै बाधाहरू, अवरोधहरू रहने छैनन्। राधेश्याम, हर हर महादेव, जय शम्भु भन्दै भन्दै अब म वृश्चिक राशिमा प्रवेश गर्दैछु। पूजनीय गुरुजन, बुबा आमा, प्यारा दाजुभाइ, दिदीबहिनीहरू, यति बेला हामीलाई देश विदेश र संसारका कुनाबाट हेर्दै हुने सबैको लागि म अत्यन्त यहाँहरूलाई स्वागत गर्न चाहन्छु। सबैले सेयर गरेर, लाइक गरेर, कमेन्ट गरेर अगाडि बढ्दै जानुहोला। अब वृश्चिक राशि रहेको छ। वृश्चिक राशिका व्यक्तिहरूलाई यो हप्ताभरि तपाईँको लागि भावनात्मक रूपमा आफूले आफूलाई चाहिँ रिसलाई कन्ट्रोल गर्नुपर्ने अवस्था अलिकति बढी देखाएको छ। हतारमा आत्तिएर कुनै पनि कर्म र कुनै निर्णयहरू नलिनुहोला। रिसले अलिकति तपाईँलाई हालत बिगार्न सक्छ। सबैभन्दा तपाईँ सूक्ष्म कर्मीको सल्लाह या अन्य विज्ञ व्यक्तिको सल्लाह, गुरुजनको सल्लाह, त्यसले तपाईँलाई चाहिँ एउटा मार्गदर्शन गर्नेछ र सफलता प्राप्ति हुनेछ।
तपाईलाई कुनै चोटपटक पुग्न सक्ने सम्भावना अलिकति बढी देखिएको छ। यसका कारणले साना दाजुभाइ, दिदीबहिनी या तपाईलाई अन्य व्यक्तिले पैसा उधार माग्न सक्छन्। त्यसका कारणले तपाईँको चन्द्र राशिबाट पञ्चम भावमा ग्रहको अलिकति बढी प्रभावहरू रहेका कारणले आर्थिक सहायता तपाईलाई अवश्य नै प्राप्ति हुनेछ। देश विदेशबाट धनको प्राप्ति हुनेछ। आफैमा आर्थिक टङमा नफसिनुहोला। साथमा केही जीवनमा परेशानी हुन सक्छन् र तपाईको लागि केही दुई चार हुन सक्छ। चन्द्र राशिबाट शनि सुख भावमा गएका कारणले तपाईले यो हप्तामा केही मनमा उदास, चिन्ता, अलिकति असहज, अप्ठ्यारो, पेटको समस्या, स्वास्थ्य या अलि अलि प्रभावहरू पर्दै जानेछन्। कसैलाई विश्वास गर्नु त्यति राम्रो हुने छैन। आँखा चिम्लेर बाहिरी व्यक्तिलाई विश्वास नगर्नु होला। दरअसल तपाईको लागि त्यति भरोसेमन्द हुने छैन, त्यति विश्वास योग्य हुने छैन। त्यसका कारणले धोका दिन सक्छन् व्यक्तिहरूले। बुझेर अगाडि बढ्नुपर्ने अवस्था देखाएको छ। बाहिर डर उत्पन्न हुन सक्छ र जसका कारणले परिवार बीचमा सहज हुनेछ। र अर्को कुरा, यो हप्तामा तपाईको लागि केही लगानीकर्ताहरूका लागि निरन्तर उन्नति देखिए तापनि धैर्य धारण गरी सही समयमा समयलाई बुझेर अगाडि बढ्नुपर्ने देखिन्छ। सहयोगीहरू र मद्दतका हात फैलिनेछन् र धेरै आशा नराख्नुहोला, धेरै सहायता तपाईलाई गर्ने छैनन्। र विद्यार्थीजनहरूका लागि यात्राको क्रम अगाडि बढ्नेछ। पढाइ लेखाइमा तपाईको लागि सबैलाई मन जित्दै जानेछ। बेकारका यात्राबाट जोगिनुहोला, समस्या हल हुनेछन् र लगभग तपाईको देश विदेश या लामो दूरीको यात्रामा अलिकति ख्याल गरेर अगाडि बढ्नुहोला। पेटको विशेष ख्याल गर्नुहोला। मङ्गलबारदेखि या ढाडको समस्या पनि अलिकति तपाईलाई रहन सक्छ। शनि सुख भावमा रहनेछन्। यसका कारणले हनुमान चालिसाको पाठ दैनिक रूपमा गर्नुहोस्। दुर्गा कवच, दिव्य कवचको पाठ गर्नुहोस्, सुफलको प्राप्ति हुनेछ। र तपाईले जौ दान गर्नुहोस्, गहुँ दान गर्नुहोस्। यसले तपाईलाई राम्रो राम्रो प्रतिफल, परिणाम, सुख, शान्ति, समृद्धिहरू प्राप्ति हुनेछ। राधेश्याम। अब मैले अर्को राशि लिइसकेको छु। पूजनीय गुरुजन, बुबा आमा, प्यारा दाजुभाइ, दिदीबहिनीहरू, इष्टमित्र, आफन्तजनहरू जति पनि मलाई यति बेला देश विदेशबाट, संसारका कुनाबाट हेर्दै हुनुहुन्छ, उहाँहरूको लागि भगवानको कृपा, आशीर्वाद, शुभ तपाईलाई प्राप्ति होस्, भगवानको कृपा प्राप्ति होस् भन्दै भन्दै म अब अर्को राशिमा प्रवेश गरिसकेँ, धनु राशि। धनु राशिका पूजनीय बुबा आमा, दाजुभाइ, दिदीबहिनीहरू, यो हप्ताका लागि ध्यान, योग, धर्म, कर्म, पूजापाठ, हवन, शुभ कार्य, मङ्गलिक कार्य तपाईँका लागि अनेक क्षेत्र बाहिर गएर ताजा हावामा खेलकुदमा अनन्त सुख आनन्द लिने योगहरू बनेका छन्। यसले तपाईँको खेलकुद जस्ता गतिविधिहरूमा सामेल हुन सक्नुहुन्छ, भागीदारी दर्ज गर्न सक्नुहुन्छ। तपाईँको चन्द्र राशिबाट देवगुरु बृहस्पति चतुर्थ भावमा विराजमान रहेका कारणले देशको विदेशको केही चिजहरू खरिद बिक्री गर्नका लागि महत्त्वपूर्ण समयको निर्माण भएको छ। केही खरिद गर्न सक्नुहुन्छ, केही चिजहरू उपयोगी हुन सक्ने देखिन्छ। तपाईँको जीवनमा हरेक प्रकारका खुसीहरू प्राप्त गर्न सक्नुहुन्छ। विभिन्न वस्तु, आफ्नो घर, तपाईँका सुख समृद्धिका योगहरू देखिएका छन्। यस पश्चात तपाईँको केही चिजहरू खरिद गर्न सक्ने देखिन्छ। पारिवारिक विवाहको लागि शुभ योगहरू रहेको छ। घरमा शुभ कार्यहरू, मङ्गलिक कार्यहरू, घरमा केही नयाँ इष्टमित्रको आगमन हुने, साना बच्चाको आगमन हुन सक्ने, मेहमानको इष्टमा हुन सक्ने खुसीका योगहरू देखेका छन्। वातावरण राम्रो रहनेछ, सकारात्मक रहनेछ, खुसीको खबर प्राप्त गर्न सक्नुहुन्छ, प्रसन्नता प्राप्ति हुन सक्छ, सिद्धि प्राप्ति हुनेछ, मनोबल तपाईँको बलियो रहनेछ, महत्त्वपूर्ण कार्यहरू हुनेछन्, तनावको पूर्ण अन्त हुनेछ, घरमा सुखदको वातावरण प्राप्ति हुनेछ। यस राशिका व्यक्तित्वहरूलाई निजी जीवन सफलता प्राप्ति गर्दै सक्नुहुनेछ। सामाजिक समाजको साथसाथमा पारिवारिक जीवनमा पनि उचित मान सम्मान, इज्जत, प्रतिष्ठा प्राप्ति गर्न सक्ने देखिन्छ। हरेक जुन काममा हात हाल्नुहुन्छ त्यो काम सफल भएर जानेछन् र व्यापार, व्यवसाय, कल कारखाना, जागिर, पेसा, देश विदेश यी सबै क्षेत्रमा भगवानको कृपा वरदान रहेको छ। यसका कारण अष्टलक्ष्मी, धनलक्ष्मीको कृपा प्राप्ति गर्दै हुनुहुन्छ र आफ्ना जीवनमा उच्च अङ्क विद्यार्थीहरूले परिश्रम अनुसारको फल प्राप्ति र आफ्नो छुट्टै पहिचान बनाउन सक्ने योगहरू रहेका छन्। जीवनमा कामयाबी, उन्नति, प्रगति, तरगति, तपाईँका समाजमा मान सम्मान वृद्धि भएर जानेछ। दैनिक रूपमा ओम गुरवे नमः, ओम गुरवे नमः, ओम गुरवे नमः, ओम ब्रह्म बृहस्पति नमः मन्त्रको दैनिक रूपमा बिहान पूर्व फर्केर जप गर्नुहोस् र भगवान विष्णुको पूजा गर्नुहोस्, विष्णु सहस्र नामको पाठ गर्नुहोस्। जीवनमा सोचेभन्दा राम्रो प्रतिफल र परिणामहरू तपाईँले जीवनमा प्राप्त गर्न सक्ने योगहरू बनेका छन्। राधेश्याम, हर हर महादेव, जय शम्भु। अब मकर राशि। मकर राशिका पूजनीय बुबाआमा, प्यारा दाजुभाइ, दिदाबहिनीहरू जति पनि हुनुहुन्छ उहाँहरूलाई मेरो हृदयकोबाट नमन छ र कुलपितृहरूले हजुरको छोराछोरी, नाति पनाति सबै देश विदेशमा रक्षा गरून्। मकर राशिका व्यक्तिलाई इच्छा शक्ति पुरा हुने सम्भावना धेरै देखिएको छ। साढे सातीको दशाले छोड्दैछ। धुम्रपान, नराम्रो बानी, बेरा, मासु, मदिरा, रक्सी, चुरोट, खैनी, बिडी, सुर्ती जति पनि छन् यी चिजहरू जोगिनु होला, नखानु होला। अर्को कुरा, शनि तपाईँका राशिका ओनर हुन्, मालिक हुन्, तपाईँको राशिका प्रतिनिधि ग्रह हुन्। यसका समयमा तपाईँले यी चिजहरूबाट टाढा रहनुहोस्, गलत कार्यबाट पर रहनुहोस्, बासी भोजनबाट पर रहनुहोस्, स्वास्थ्यको केयर गर्नुहोस्, गलत सङ्गतमा नफस्नुहोस्। तपाईँको जीवनमा नयाँ कायापल्टन हुँदैछ, जीवन परिवर्तन हुँदैछ, इच्छा परिवर्तन हुँदैछ, नयाँ व्यापार परिवर्तन हुँदैछ, जागिर परिवर्तन हुँदैछ, उच्च पद प्रतिष्ठा प्राप्ति हुँदैछ। साथमा चाहिँ तपाईँको नराम्रो बानीलाई छोडेर तपाईँ सत्कर्म र सकारात्मक विचारबाट अगाडि बढ्नुहोस्। जीवनमा इच्छा शक्ति परिवर्तन हुनुका साथसाथै मकर राशिका व्यक्तिलाई ठुलो सफलता प्राप्ति गर्न सक्नुहुनेछ। उच्च व्यक्तिको र मार्गदर्शन प्राप्ति हुन सक्ने गुरुजनहरूको मार्गदर्शनले तपाईँलाई मौद्रिक लाभहरू र जीवनमा राजकीय कार्यहरूमा लाभ प्राप्ति र सरकारी क्षेत्रबाट लाभ प्राप्ति गर्न सक्ने देखिन्छ। शनि र चन्द्र तपाईँको अन्य विराजमान भावमा केही राजकोषीय मौद्रिक लाभहरू र उन्नति प्रगति प्रमोसनको प्राप्तिको योगहरू मकर राशिलाई बनेको छ। यो हप्ता सामान्यतः उत्तम राजयोग परेका कारणले राजकोषीय राजयोग र धनयोग परेको छ। यसका नयाँ नयाँ अवसरहरू प्राप्ति हुनेछन्। उपयुक्त समयमा जीवनसाथी या परिवारको यात्रा भने राष्ट्रबाहेक केही आकस्मिक धन लाभ हुने योगहरू बनेका छन् मकर राशिका व्यक्तिलाई। मकर राशिका व्यक्तित्वहरूका लागि जीवनमा तपाईँको नयाँ नयाँ कुराहरूमा केही लिँदाखेरि विशेष विचार गरेर सोच विचार गरेर अगाडि बढ्नु होला, पछि गएर पश्चाताप पनि हुन सक्छ भनेर देखिएको छ। पश्चातापले तपाईँलाई अलिकति चोट पुग्न सक्छ, त्यसकारणले परिवारसँगको राम्रो सम्बन्धसँग अगाडि बढ्नुहोस्। जीवनमा मान सम्मान इज्जत धन सुख शान्ति समृद्धि रचनात्मक क्षमताको वृद्धि हुनेछ। आफैले आफैलाई समयमा अति महत्त्वपूर्ण कुराहरू प्राप्त गर्न सक्नुहुन्छ। साप्ताहिक राशिफल कार्यस्थलमा केही समय तपाईँको लागि टेक्नोलोजी क्षेत्रसँग, सामाजिक क्षेत्रसँग, इन्जिनियर क्षेत्रसँग, जस्तै इन्टरनेट माध्यमद्वारा विभिन्न क्षेत्रमा मेडिकल, मेकानिक, इन्जिनियर, कानुनी व्यवस्थापन विद्यार्थीहरूका लागि विशेष रुचि र सफलता प्राप्ति हुनेछ। इन्फर्मेसन टेक्नोलोजी र तपाईँका आफूले कुनै पनि व्यवस्थापन, बायोटेक्नोलोजी र पढाइसँग सम्बन्धित तपाईँको मेहनत गरेर सफलता प्राप्ति गर्न सक्ने योगहरू छन्। देश विदेश, सङ्घ संस्था, राज्य सरकारी विभिन्न क्षेत्रमा शुभ फलको प्राप्ति हुने योगहरू छ। शनिबारको दिनमा दुखी गरिब अपाङ्गहरूलाई भोजन गराउनुहोस्, केरा दान गर्नुहोस्, अन्न दान गर्नुहोस्। ओम सम शनिश्चराय नमः मन्त्र, ओम अहम हनुमते नमः मन्त्रको जप गर्नुहोस्। जीवनमा सफलता अवश्य निश्चित रूपमा देखिएको छ। भाग्य उदय हुनेछ। र यसै कारणले गर्दा जति पनि पूजनीय बुबा आमा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, यो बेला तपाईँको लागि भाग्यको ढोका खोलिँदैछ, भाग्य उदय हुँदैछ र निरन्तर तपाईँ अगाडि बढ्न सक्नुहुनेछ भनेदेखि यसो गरेर तपाईँ अगाडि बढ्दै अगाडि अगाडि जानुहोस्। तपाईँको जीवन राज सुख धन सुख शान्ति समृद्धि प्राप्ति हुँदैछ। ओम नमः शिवाय, हर हर महादेव। म अर्को राशि लिँदैछु। अर्को राशिका पूजनीय बुबा आमा र दाजुभाइ दिदीबहिनीहरू यहाँहरूको लागि अब कुम्भ राशि रहेको छ। कुम्भ राशिका लागि के कस्तो रहन्छ, कसरी अगाडि बढ्न सक्नुहुन्छ, यसको बारेमा चर्चा गर्दै म अगाडि बढ्नेछु। कुम्भ राशिका व्यक्तित्वहरूलाई यो हप्तामा अलिकति मानसिक तनाव, घाँटीको समस्या, पेटको समस्या, ग्यास्ट्रिक, अपच, पाचन क्रिया विशेष गरेर रहेका छन्। यो हप्ताभरि तपाईँको राशि तपाईँकै राशिमा लग्नमा छन्। यसले चन्द्र राशिबाट चन्द्र राशिमा शनिको योग छ। विशेष गरेर कुम्भ राशिको व्यक्ति हुनुहुन्छ भने बासी भोजन, ओइली मसला, स्पाइसी, जङ्क फुड, झुट बोल्न, कानुन विरुद्ध गएर काम गर्न तपाईँको लागि हानिकारक छ। सत्कर्म गरेर अगाडि बढ्नुपर्ने हुन्छ। र यसै गरी तपाईँको लागि खाइरहनु भएको केही चिजहरूलाई तपाईँले यसले विष उत्पन्न गर्न सक्छ। त्यस कारणले खानपिनबाट अलिकति जोगिनु पर्नेछ। चन्द्र राशिबाट केतु सप्तम भावमा विराजमान भएका कारणले धनको सञ्चालन कुनै पनि राम्रो व्यवस्थापन केही योगहरू बन्न सक्छन्। धनको निवेश इच्छा अनुसार मुनाफा प्राप्ति हुन सक्छ। साथमा केही फस्ने योगहरू देखिएको छ र बलियो योग बनेको छ। पारिवारिक साथीहरूसँगको सम्बन्धमा पिकनिक पार्टी र तपाईँको लागि राम्रो रहनेछ। केवल तपाईँको लागि हल्का प्रतिक्रियाहरू, केही मनमा असहज अप्ठ्यारो परिस्थितिहरू, सकुन र शान्तिहरू तपाईँको लागि हुन सक्छ। चन्द्र राशिबाट देवगुरु बृहस्पति चौथो भावमा उपस्थित भएका कारणले विचारधारा तपाईँका लागि काफी धेरै नै राम्रो सत्मार्गमा आउँदै व्यावसायिक जीवनमा केही महत्त्वपूर्ण कुराहरू हुन सक्ने योगहरू कुम्भ राशिलाई देखिन्छन्। कुम्भ राशिका व्यक्तिहरूलाई यस अवधि सुरुवातको समय खराब भए पनि अन्तको समय राम्रो नतिजाहरू प्राप्ति र सन्तुष्टि प्राप्ति, नोकरी, पेसा, व्यापार, व्यवसाय, मल्टिनेसनल कम्पनीसँग काम गर्ने अवसरहरू र समय उत्तम रहने र उच्च शिक्षा प्राप्ति हुन सक्ने, बचत र उच्च शिक्षाको क्षेत्रमा राम्रो प्रतिफल परिणाम, शुभ फलको प्राप्ति र अनुकूल रहेको देखिन्छ। सङ्गीत र क्षेत्रमा पनि शुभ फलको प्राप्ति हुन सक्ने योगहरू छन्। पारिवारिक जीवनमा सहयोग र विभिन्न आशाहरू गर्न सक्नुहुन्छ। शनिबारको दिनमा कुनै गरिब दुखीहरूलाई भोजन गराउनुहोस्, कालो तेल दान गर्नुहोस्, कालो दाल दान गर्नुहोस्। ओम सम शनिश्चराय नमः मन्त्रको जप गर्दै अगाडि बढ्नुहोला। पक्कै पनि तपाईँको लागि राम्रो प्रतिफल परिणामहरू जीवनमा अवश्य नै प्राप्त गर्न सक्ने योगहरू बनेका छन् भने अर्को राशि मैले लिँदैछु। अर्को राशि रहेको छ मीन राशि। मीन राशिलाई पनि साढे सातीको दशाबाट पीडित हुनुहुन्छ। राहु केतु शिरमा बसेका छन्। यो हप्ताभरि मीन राशिका व्यक्तिलाई खेलकुद, विभिन्न योगा, ध्यान, मेडिटेसन, बाहिरी गतिविधिमा तपाईँको लागि भाग लिएमा स्वास्थ्य राम्रो, ऊर्जा बलवान हुनेछ। यस कार्यमा तपाईँको सहयोगीहरू प्राप्ति हुनेछन्। तपाईँको कोही ऊर्जा चाहिँ एउटा केही जम्मा हुन सक्ने, तपाईँको हराएको ऊर्जाहरू प्राप्त गर्न सक्ने देखिन्छ। ठुल्ठुलो कार्य पुरा गर्न सक्ने तपाईँलाई मद्दत प्राप्ति हुनेछ। तपाईँको चन्द्र राशिबाट देवगुरु बृहस्पति तेस्रो भावमा विराजमान रहनेछन्। तपाईँलाई सम्मान, तपाईँको जीवनको धेरै नयाँ आर्थिक योजनाहरू जस्तै कारणवश तपाईँको धनको वृद्धि हुने, निष्कर्म कार्यहरूबाट अगाडि बढ्न सक्ने, तपाईँको नाम दाम इज्जत धन सवारी साधन अनेक प्रकारका योगहरू प्राप्ति छन्। केही समाधानी अपनाउनु, केही कमीहरू आफ्ना सुधार गर्नुपर्नेछ, केही कमीहरू सुधार गर्नुपर्नेछ, केही निर्णय लिँदाखेरि विशेष ध्यान दिनुपर्छ, अन्यथा तपाईँलाई खतरा उठाउनु पर्ने अवस्था पनि आउन सक्छ। तपाईँले साँचो प्रेम हरेक व्यक्तिलाई गर्नुहुनेछ, यससँग जोडिनुहुनेछ। यसको बाध्यता केही तपाईँको लागि प्रेमको र घर परिवारको या तपाईँलाई यो हप्तामा प्रतिकूल सिद्ध प्राप्ति हुन सक्ने देखिन्छ। यदि विवाह गर्न चाहनुहुन्छ, विवाहमा जोडिन चाहनुहुन्छ, प्रेम रिलेसनमा हुनुहुन्छ भने राम्रै हुनेछ। शुभ योग, मान सम्मान, इज्जत, धन, व्यापार, व्यवसाय, कल कारखाना, लेखापढी, राजनीतिक क्षेत्र, यो सबै क्षेत्रमा सिद्धि प्राप्ति र प्रमोसनको योगहरू, शुभ योगहरू देखिएका छन्। तारिफयोग्य काम गरेर अगाडि बढ्नेछ। पेसा र व्यापार व्यवसायसँग सम्बन्धित तपाईँको यो हप्तामा सफलताका योगहरू छन्। जीवन परिवर्तनको योग छ। प्रतियोगिता परीक्षामा तपाईँको सफल बन्न सक्नुहुन्छ भने यहाँ धेरै राम्रा राम्रा प्रतिफल, परिणाम, शुभ, शान्ति, समृद्धि आदि प्राप्तिका योगहरू रहेका छन्। देवगुरु बृहस्पति तपाईँको विशेष रूपमा पूजा गर्दा, हनुमान चालिसाको पाठ गर्दा, दुर्गा दिव्य कवच पाठ गर्दाखेरि तपाईँको लागि राम्रो राम्रो प्रतिफल परिणाम जीवनमा आउने योगहरू बनेका छन्। यसका कारणले गर्दाखेरि श्रद्धालु भक्तजनहरू, पूजनीय बुबाआमा, दाजुभाइ दिदीबहिनीहरू जति पनि मलाई देश विदेशबाट यति बेला हेर्दै हुनुहुन्छ, यहाँहरूको लागि सबैको जय होस्, उन्नति होस्, प्रगति होस् र भगवानले सदा हजुरहरूको रक्षा गरून्, कल्याण गरून्, जीवनमा आँटेको ताकेको पूर्ण होस् भनेर म भगवानसँग प्रार्थना गर्दै आज विशेष रूपमा यो राशिहरू यहीँ टुङ्गाउन चाहन्छु। सबैको लागि जय, उन्नति, प्रगति, सुख, शान्ति, समृद्धिका साथमा अगाडि बढ्दै सबैको कल्याण होस् भन्दै।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।